नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन शुक्रबार वैशाख 4 गते 2083 सालको चाहिँ हामी बजार हेर्दैछौँ। अब अहिलेको बजारमा म्यासिभली टर्नओभर गिरावट भएको छ। जम्मा 7.5 अर्बमा टर्नओभर खुम्चिँदै गर्दाखेरि होइन, बजार सम्हालिने प्रयासमा अलिअलि पोजिटिभ 5 अङ्कको वृद्धि देखिए तापनि जुन टर्नओभर खस्केको छ र लगानीकर्ताको एउटा एक लेभलको साइकोलोजी पनि खस्केको अवस्था छ। यो बेलाको अलिअलि रिभर्सलको इन्डिकेसन होइन, यो जस्तो क्यान्डल हेर्ने हो भने त लोवर रिजेक्ट गरेर माथितिर बढेको छ अनि इन्ट्राडेमा पनि सुरुमा फल भएर लगभग 12:30 बजेपछि त मजाको स्पाइक लियो। यो हेर्दा किन्ने अवसर देखिन्छ त, किन्ने कि बेच्ने, के गर्ने, कि वेट गर्ने हो, क्यासमा बस्ने हो, आगामी हप्ता हामीले कस्तो स्ट्राटेजी बनाउँदा बेटर होला, हामी केही यस विषयमा चर्चा गर्छौँ। सेक्टरको अवस्था हामी डिटेलमा हेर्छौँ साताको अन्तिम कारोबार दिन भएको भएर र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा के कस्तो सिनारियो छ त्यो पनि हामी मजाले हेर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरीतिरै जाउँ। मैले हिजो भिडियो ल्याउँछु भनेको थिएँ, हिजो अलिकति होइन टाइम नै मिलेन अनि बल्ल अहिले भर्खर टाइम मिल्यो अनि मैले बनाउँदैछु है त। मैले अपडेट पनि गर्नै भ्याइनँ बेलुकाको लागि चाहिँ, त्यसको लागि क्षमा पनि चाहन्छु। ल, टर्नओभर हेर्ने हो भने लगभग 7.5 अर्बको आज टर्नओभर देखिन्छ भने 1 करोड 80 लाख यता सेयर कारोबार भएको छ। 108वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि एसआइपिडी, एचएफआइएन, एसकेएचइएल, पिसिआइएल, आरएलइएल नयाँ नयाँ होइन यो लेटेस्ट आइपिओ लिस्टेड कम्पनीहरूमा चाहिँ पोजिटिभ माहौल देखिन्छ भने 150वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एएचएल, एसकेएचएल, इएनएल, एनएबिबिसी, डोल्टी होइन यी कम्पनीमा सर्वाधिक गिरावट छ भने 12वटा कम्पनीका लगानीकर्ता अनचेन्जमा रहेका छन्। टर्नओभरबाट हेर्ने हो भने एनएचपिसी, एसओएचएल, रिडी, आरएसएमएल, एचडिएचपिसीमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। भोल्युमबाट पनि एनएचपिसी, प्रभु, एचडिएचपिसी, रिडी, एसओएचएल छन् भने ट्रान्ज्याक्सनबाट एसओएचएल अथवा अर्डर म्याचिङबाट एसओएचएल, एसकेएचएल, एनएचपिसी, बिजेएचएलमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 96,500 ट्रान्ज्याक्सन भएको छ भने 335वटा स्क्रिप्टको कारोबार भएको छ। र ओभरअल बजार क्यापिटलाइजेसन हेर्ने हो भने हामी लगभग 48.5 खरबमा छौँ, लगभग वेट एन्ड वाचकै अवस्थामा छौँ। किनभने हामीले यो एग्रेसिभ आइपिओहरू जुन लिस्टिङ भएको छ त्यसले क्यापिटलाइजेसन बढाएको अवस्था छ। क्यापिटलाइजेसन नबढ्दै गर्दाखेरि हामीले 45 खर्बको एरियालाई चाहिँ मेनली हेर्ने गर्थ्यौँ र लगभग 4-4.5 खर्ब जतिको क्यापिटलाइजेसन इन्क्रिज भएको छ लेटेस्ट स्टकबाट भन्दाखेरि लगभग त्यही 50 खर्बको एरिया अहिले हाम्रो मेजर मार्केट क्यापिटलाइजेसनको रेसिस्टेन्सको एरिया हेर्ने हो भने लगभग 50 खर्बको एरिया चाहिँ हुन जान्छ। सो अहिले पनि अलिकति वेट एन्ड वाचकै खालको सिनेरियो चाहिँ हामीले बुझ्न सकिन्छ। प्राइस एक्सन अथवा भनौँ इन्ट्राडे ग्राफबाट हेर्ने हो भने चाहिँ ठिक छ। अब सपोर्टको लेभल 2810तिरबाट अलिअलि बाइङ आउन खोजेको छ। इन्टायरली रिभर्सल भन्न सकिँदैन, बारहरू अलिअलि सक्रिय हुन खोजेको छन्। सपोर्टको लेभलको नजिक नजिक आउँदै गर्दाखेरि होइन अब लगानीकर्तामा अलिअलि किन्नको लागि होइन कन्फिडेन्स आउनु भनेको नर्मल हो, तर त्यो कन्फिडेन्समा स्ट्रेन्थ चाहिँ देखिँदैन भन्ने कुरा नै हामीले बुझ्न पर्यो है त अहिलेको लागि चाहिँ। ल, अब हामी एकचोटि टेक्निकल्ली हेरौँ। जस्तो हाइकनेसीले नेगेटिभ इन्डिकेसन दिएको छ भने चाहिँ किन्ने खालको इन्डिकेसन आएन तत्कालको लागि। 5 डेज एमएबाट के छ त अवस्था होइन, 5 डेज एमए हेर्ने हो भने चाहिँ हामीलाई ल एमए क्रसबाट पनि हेर्ने हो भने हामीलाई यहाँ डेथ क्रसओभर आएको छ, सर्ट टर्म सेलिङको इन्डिकेसन भयो होइन, क्लियर कट बाई सिग्नल छैन भने 5 डेज एमएको इन्डिकेसनबाट चाहिँ हामी अहिलेसम्म त 5 डेज एमएभन्दा माथि नै छौँ। सो अब अलिकति रिस्क लिएर इन्ट्री गर्ने हो भने स्टप लस 2780को राखेर अझै पनि ट्रेड गर्न सक्छौँ। तर मोमेन्टम हेर्दै गर्दाखेरि, लगानीकर्ताको साइकोलोजी हेर्दै गर्दाखेरि अलिकति पर्खिँदा पनि बेटर नै हुन्छ है, त्यसरी पनि हामीले हेर्नु पऱ्यो। अथवा अहिलेको लागि त यो ट्रेन्डको ब्रेकआउट भइसकेपछि अथवा अघिल्लो जुन हाई छ बजार लिक्विडिटी स्विप गरेको रेन्ज 2860को रेन्ज, यसलाई तोडेपछि हामी अगाडि बढ्न सक्छौँ है। बाइङको लागि चाहिँ के स्टकमा यहाँनिर लेटेस्ट बाई सिग्नल आएको छ, यता पनि हामीले हेर्न सकियो होइन। ल, अरू त ठिकै छ। नेप्सेको सिनारियोबाट वेट एन्ड वाच भन्ने नै खालको कन्क्लुजन हामीले पाउन सक्छौँ। अब टेक्निकल इन्डिकेटर्समा त अघिल्लो कारोबार दिन हामीले जे चर्चा गरेका थियौँ त्यही नै छ, त्यस्तो मेजर परिवर्तन यताउता हुने केही पनि हुँदैन होइन। 5 अङ्कको मात्रै फ्लक्चुएसन छ अनि भोल्युम पनि त्यस्तो इम्पोर्टेन्ट छैन। जस्तो मेन हामीले हेरिरहेको भनेको मनी फ्लो हो होइन। मनी फ्लोमा चाहिँ अलिकति स्लाइटली एमएफआई माथितिर जान खोजेको छ, एग्रेसिभ इन्क्रिज यसमा पनि हामीले देख्दैनौँ। अघिल्लो हाई हो यो 48भन्दा माथितिर एमएफआई जान्छ भने yes we can be positive. तत्कालको लागि त वेट एन्ड वाचकै सिनारी हामीले पाउन सक्छौँ। एकचोटि आरएसआई पनि हेर्ने हो भने के छ त, स्लाइटली स्लोप मेन्टेन गरेर अगाडितिर बढ्न खोजेको छ होइन, तर यो भनेको अहिले पर्ख हेरेकै अवस्थामा हो। यो 55-60को रेन्जभन्दा माथितिर जान्छ, एग्रेसिभ भोलाटिलिटीको कन्फर्मेसन आउँछ भने हामीले सर्ट टर्मको लागि हेर्न सक्छौँ, नत्र क्यासमा अलिअलि प्रफिट छ भने प्रफिट बुक गर्ने त्यो खालको सिनारी अथवा क्यासमै बस्ने। लगभग जुन 70% हामीले इन्भेस्टमेन्टको स्ट्राटेजी बनाएको थियौँ नि, त्यो 70लाई घटाएर 50% होइन 40-50सम्म झारेर अनि बाँकी चाहिँ क्यासमा बस्दाखेरि ठिकै हुन्छ जस्तो लाग्छ अहिलेको सिनेरियोबाट है। मजाले हेर्दै गर्दाखेरि ल हाम्रो लेटेस्ट न्युजहरू भनेको त धितोपत्र बोर्डको अध्यक्ष हाम्रो सन्तोष नारायण श्रेष्ठजीले राजीनामा दिनुभएको छ होइन।
एउटा। अब त्यसले मेजर बजारमा त्यस्तो इम्प्याक्ट पार्ला भन्ने त केही पनि भएन, अपेक्षित नै थियो। अब नयाँ सरकार गठन भइसकेपछि होइन, अब ठिकै छ। र अब सोमबारदेखि धेरै परिवर्तनहरू पनि भएका छन्। यो सर्किट ब्रेकरको नियमहरू परिवर्तन भएका छन् होइन। अब 10% नभएर एक दिनमै 15%सम्म होइन इन्क्रिज अथवा गिरावट हुन सक्ने सम्भावना छ। त्यो अब भनौँ न, त्यो लिमिट चाहिँ बढेर 10बाट 15% पुर्याइएको छ, 2%को लिमिटलाई 5% पुर्याइएको छ प्रिओपनमा। र त्यसै गरी होइन, सो यो पनि एउटा लिक्विडिटी इन्क्रिज गर्नको लागि सकारात्मक कदम नै हो भन्छु म चाहिँ होइन। बिस्तारै एउटै पुरानोमै होइन, पुरानै पोलिसीमा रहनुभन्दा अब समसामयिक अनुसारले अगाडि बढ्नु अझै बेस्ट भनेको त 24 घन्टा अर्डर राख्न मिल्ने होइन, यो एकदमै राम्रो। विदेशमा भएका होइन लगानीकर्ताहरूले पनि अब नेपालको ट्रेडिङ आवरमा त अब कतै अब अँध्यारो हुने भयो, कतै राति हुने भयो, त्यसले गर्दाखेरि ट्रेड गर्न असहज भएको अवस्था थियो भने यो नयाँ पोलिसीले गर्दाखेरि चाहिँ होइन लिक्विडिटी इन्क्रिज हुन सक्ने पोसिबिलिटी पनि छ। यो पनि एउटा सकारात्मक इन्डिकेसन हो। बजारले कसरी लिन्छ, प्राइसले त्यसलाई कसरी रियाक्ट गर्छ, त्यो त आगामी दिनमा हेर्न पर्यो। प्रेडिक्सन भन्दा पनि हामी प्रिपेरेसनमा चाहिँ बढी फोकस गरौँ। अहिले हामी प्रिपेयर भौँ न, अलिकति बजारमा मोमेन्टम सकारात्मक लिन्छ भने किन्नको लागि प्रिपेयर भएर बस्न पर्यो। प्रेडिक्सन गर्ने होइन, त्यो प्रेडिक्सनतिर भन्दा पनि प्रिपेरेसनतिर चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। र मेरो विचारमा वाच लिस्टमा राख्नको लागि, कम्पनीहरू छान्नको लागि निकै राम्रा फन्डामेन्टल होइन बलिया कम्पनीहरूमा लगानीकर्ताको त्यस्तो आकर्षण नै छैन आजकल भन्ने हो भने होइन। लेटेस्ट यो आइपिओकै कम्पनीहरू बढिरहेका छन्। मैले पनि अब जतातिर ट्रेन्ड हुन्छ त्यतातिर त हामी जानु पर्यो, त्यसैले सबै आइपिओको स्टकहरूलाई चाहिँ यहाँनिर वाच लिस्टमा राखेको छु। अब यिनीहरूमा नै ट्रेडको अपर्च्युनिटी बढी देखिएको हुन्छ होइन। कुनैमा बाई सिग्नल त्यस्तो आउँछ भने त्यतातिर हामीले हेर्न सकिन्छ। जस्तो अलिअलि मैले वाचेसमा हेरेको कम्पनीहरू चाहिँ मैले हेर्नु पर्दाखेरि एउटा सानवी चाहिँ देखेको छु। यो मेजर सपोर्टमा आउँदै गर्दाखेरि हामीले हेर्न सक्छौँ। एउटा भनेको 650मा होइन भने लगभग 550 त बेस्ट जोन भइ नै हाल्यो होइन। त्यसै गरी अरू पनि छन्। हाम्रो यो दरम खोलामा पनि पोटेन्सियल राम्रै छ होइन। हल्का फल हुन्छ भने लगभग 580को तिरको रेन्जबाट अथवा 550 यो रेन्जतिरबाट बजारले सर्ट क्विक गेन दिन सक्छ। हामीलाई धेरै किन चाहियो, 1000 किता ल 580मा 1000 किता किनेर हामीले 650मा बेच्यो भने 60-70 हजार आइहाल्यो नि, भइहाल्यो। 5 दिन एक हप्तामा होइन 60-70 हजार कमाएर त्यसरी दुई तिनवटा ट्रेड महिनामा दुई तिनवटा ट्रेड निकालेर धेरै ट्रेड गर्नुपर्ने, जतिखेर पनि गर्नुपर्ने नेसेसरी नै छैन। या ठ्याक्कै पोइन्टमा जाँदा किन्ने होइन, अनि कितामा 20, 30, 40, 50 अब क्विक अहिलेको ट्रेन्ड अनुसारले त क्विक ट्रेडिङ एकदमै सर्ट टर्म गेनको पोटेन्सियल भएका स्टकहरूतिर त मुभ आइरहेको छ। ठ्याक्कै त्यस्तै गरेर जस्तो यहाँनिर किन्ने 580मा किनेकोले त यहाँ बेचिदिउँ त 680मा बेचिदियो, कितामा 100 रुपियाँ खायो भने हजारमा 1 लाख रुपियाँ आइहाल्यो, यसरी निस्किहाल्ने क्या, 5-7 दिनमा आइहाल्यो निस्किहाल्यो, त्यो खालको सिनेरियो। यस्तै गरेर हामीले महिनामा दुईवटा तिनवटासम्म ट्रेड गर्न सकियो भने बढीमा तिनवटा गरे नि भयो, एउटा दुईवटासम्म गर्न सक्यो भने त मजाले चलिहाल्यो नि एभरेजमा। त्यसरी हेर्न पऱ्यो कि एग्रेसिभ ट्रेड गरेको गरे गरेर पनि हुँदैन, केही पनि हुँदैन, एकतिरबाट कमाएको अर्कोतिर जान्छ फेरि। तर वेट गरेर अर्जुन जसरी हामी बस्नु पऱ्यो कि एकदम ताकेर निशाना बनाएर बस्नु पऱ्यो, ठ्याक्क पोइन्टमा आइसकेपछि बाण हान्नु पऱ्यो, त्यसरी सोच्न पऱ्यो है। ल त्यसै गरी हेर्नु होला यहाँनिरबाट। अरू त अब मोमेन्टम अलिकति सकारात्मक भएका स्टकहरू पनि हामीले बाइङको लागि चाहिँ हेर्न सकिन्छ। जस्तो यो एसओएचएलमा पनि अहिले ठिकठाक नै मोमेन्टम छ, तर रेसिस्टेन्सको लेभलको नजिक नजिक पुगेको देखिन्छ होइन। मेजर एरिया ब्रेकआउट दिएको छ, सकारात्मक त भयो, तर यो रेसिस्टेन्सकै एरिया हो तत्कालको लागि। तर लगभग मेरो विचारमा 1000सम्मको रेन्ज चाहिँ टच गर्छ कि जस्तो लाग्छ एसओएचएलले पनि है त। अहिलेको सिनारियो हेर्दै गर्दाखेरि, अहिलेको मोमेन्टम हेर्दै गर्दाखेरि यहाँबाट पनि हामीले सेलेक्सनको लागि हेर्न सकियो। अर्को स्टक सेलेक्सनको लागि भनेको सपोर्ट रेसिस्टेन्स स्क्रिनर हामीले हेर्न सकिन्छ। यसमा के गर्ने त भन्दाखेरि अब कुन कम्पनी चाहिँ सपोर्टको मेजर सपोर्टको नजिक नजिक छन् त भन्दाखेरि अब होइन यो बिइडिसीको त सायद यो लकइन खुलेको छ यसको होइन, यतातिर चाहिँ अलिकति ख्याल गर्नु होला। लकइन खुलेको यो न्युज स्पेसिफिक कारणले गर्दाखेरि अथवा कुनै एक्सन स्पेसिफिक, कुनै इभेन्ट स्पेसिफिकले गर्दाखेरि बजारमा हलचल भइरहेको छ भने सपोर्ट रेसिस्टेन्स इन्डिकेटरले काम गर्ने सम्भावना कम नै हुन्छ। सो बिडिसीलाई चाहिँ अहिलेको लागि वेट गर्नुहोस् है, सपोर्टको नजिक छ भनेर हुँदैन, यसलाई इग्नोर गर्नु होला होइन। हल्का हल्का फल भएपछि हामीले हेर्न सकिन्छ, अथवा इन्क्रिज हुन्छ भने पनि अघिल्लो हाईभन्दा माथि आएर फर्मेसन भइसकेपछि हामीले हेर्न सक्छौँ। अरू ठिकै छ। अरू बिएचसिएल, सिजेडबिआइएल, जिबिबिएल, जिआइएलबी यी कम्पनी सपोर्टको नजिक नजिक छन्। सपोर्टको नजिकै भएको कम्पनीमा किनेर त्यो किताबमा 20-30 रुपियाँ मात्र खाएर निस्के पनि होइन, बल्कमा अलिकति रिस्क लिएर इन्ट्री गर्ने हो भने हामीले short term quick gain market sideways होइन बियरिस हुँदै गर्दा पनि कमाउन सकिन्छ। त्यो स्ट्राटेजीबाट यहाँबाट स्टक सेलेक्सन हजुरले गर्न सक्नुहुन्छ है त। मजाले एकचोटि हेर्नु होला, टाइम मजाको छ होइन, आज शनिबार भयो, भोलि मजाले आइतबार पनि बिदा नै छ होइन। हेरेर हामीले स्ट्राटेजी बनाउन सकिन्छ। मेरो विचारमा चाहिँ गिरावट हुन्छ भने अहिले किन्नको लागि नै हेर्दाखेरि बेटर हुन्छ। यो अनावश्यक यो त्रासमा होइन, यो डराएर कित्ता फाल्नु चाहिँ त्यस्तो बेटर देखिँदैन। ठिक छ, कित्ता फाल्ने हो भने पनि प्रफिट बुकिङ होइन, स्टप लस गर्ने हो भने पनि गिरावट हुँदै गर्दाखेरि किन्ने स्ट्राटेजीका साथ, फल हुँदै गर्दाखेरि चुप लाएर हेरेर बस्छु भन्ने र होइन, अलिकति फल हुन्छ 4-5% सम्म जोगाउन सकिन्छ कि जस्तो लाग्छ भने चाहिँ यस we can sell, होइन भने होल्डिङले नै जित्छ जस्तो लाग्छ है मलाई चाहिँ मिड टर्म हेर्दै गर्दाखेरि अहिलेको सिनेरियोबाट। अब अन्तर्राष्ट्रिय जुन युद्ध चलेको छ अमेरिका इरानको, त्यो पनि केही शान्ति वार्ता हुने हो कि भन्ने खालको होइन अलिकति प्रोभाबिलिटी चाहिँ बढेको छ। त्यो पनि एउटा नेपालको आर्थिक दृष्टिकोणबाट हेर्ने हो भने सकारात्मक कुरा हो होइन। यो डलरको प्राइस बढेर नै कति लगभग 1.5 खर्ब रुपियाँको त्यो एक्सचेन्ज लस चाहिँ भएको अवस्था छ नेपाललाई होइन, ऋण तिर्न पर्नेमा 1.5 खर्ब रुपियाँको। त्यो अब बिस्तारै युद्ध होइन साम्य हुँदै जान्छ भने त डलरको भाउ पनि स्लाइटली गिरावट हुन्छ। त्यो भनेको देशको अर्थतन्त्रको लागि पनि सकारात्मक हो होइन, लोन पेमेन्टहरूको लागि त्यसरी हेर्न पर्ने हुन्छ। अर्को मेजर भनेको त अहिले यो हाम्रो पेट्रोलियम होइन, यो अब होर्मुज चाहिँ खुला गर्ने भन्ने खालको आर्टिकल मैले देखेँ जस्तो लाग्यो होइन, सञ्चालनमा आइसकेको जस्तो खालको। जबसम्म अब अहिले वार्ता सकारात्मक रहन्जेलसम्मको लागि अब के हो होइन, अमेरिकाको ट्रम्पको भर त छैन, त्यही पनि अहिलेसम्मको लागि सकारात्मक हुन सकिन्छ। यो पनि केही पोजिटिभ इन्डिकेसनहरू हुन् जसले गर्दाखेरि साइकोलोजिकल इम्प्याक्ट पार्न सक्छ नेपाली मार्केटमा डाइरेक्टली होइन। युएस मार्केट जस्तो, इन्डियन मार्केट जस्तो direct influence, direct within a second reaction त आउँदैन, तर लगभग बिस्तारै केही न केही साइकोलोजिकल इम्प्याक्ट त परेकै हुन्छ नि त माइन्डमा। किनभने अहिले अब ढुङ्गे युगमा त छैनौँ हामी, के भइरहेछ भन्ने त विदिन अ सेकेन्ड हामीले फोनमा थाहा पाउन सक्ने भयो भनेपछि अलिकति फ्युचर प्रेडिक्सन गर्ने लगानीकर्ताहरूको चाहिँ होइन साइकोलोजी चाहिँ हिट हुन्छ र त्यसले मार्केटलाई असर पार्छ। त्यो पनि एउटा सकारात्मक इन्डिकेसनको रूपमा लिन पर्यो है त। अहिलेको लागि चाहिँ माहौल सकारात्मक नै छ अन्तर्राष्ट्रिय दृष्टिबाट पनि हेर्ने हो भने। अब देशको आन्तरिक अवस्था पनि हेर्ने हो भने ठिकै छ अहिलेसम्मको लागि। अब अहिले नै होइन अब यस्तो उस्तो भनिहाल्न पनि अब सरकारको अब एक महिना पनि भएको छैन होइन, यति चाँडो भनिहाल्न पनि अब अलि मिलेन। त्यसो अहिले वेट एन्ड वाचमै छौँ सरकारको कामकाज पनि होइन, अझै कसैलाई पनि नछोड्ने के के भन्ने खालको कुराहरू आएको छ। मेरो कुरा चाहिँ के मात्रै हो भने लगानीकर्तालाई यो त्रासमा राखेर जहिले पनि अन्यलतामा राखेर चाहिँ अलिकति भएन। ठिक छ, अनुसन्धान गर्नु पऱ्यो, कालो धनलाई होइन सकेसम्म बजारबाट हटाएको त्यो ठिक छ, राम्रो कुरा हो होइन, तर अलिकति अनुसन्धान पनि गोप्य रूपमा होइन, अलिकति हुन्छ नि त्यो प्यानिक सिचुएसन क्रिएट गर्ने तरिकाले, व्यवसायीहरू नै आत्तिने तरिकाले, लगानीकर्ता अत्तालिने तरिकाले त्यसरी चाहिँ गर्न अलिकति नहुने हो कि जस्तो लाग्छ। अब हेरौँ के हुन्छ होइन, जस्तो हुन्छ प्राइसले जस्तो रियाक्सन गर्छ हामीले त्यसकै अब त्यसलाई नै एडप्ट गरेर अगाडि त बढ्न पर्छ। त्यही पनि एउटा कुरा चाहिँ यो लगानीकर्ता अब सेयर बजार भनेको त एकदमै संवेदनशील क्षेत्र हो नि त। यहाँनिर त अलिकति एउटा नेताले मात्रै सामान्य केही भनिदिने बित्तिकै होइन, कसैले कहिले जुवा घर भनिदिने बित्तिकै मार्केट तलतिर झर्छ, कसैले अलिअलि आश्वासन दिने बित्तिकै फेरि बजारले होइन एग्रेसिभ सहयोगको वृद्धि लिन्छ। यस्तो संवेदनशील बजारमा चाहिँ नियामक निकायहरू पनि होइन, नियामक संस्थाहरू अलिकति संवेदनशील हुनुपर्छ जस्तो चाहिँ लाग्छ है मेरो विचारमा चाहिँ होइन। किनभने यहाँ त लगानीकर्ताले दुःखले कमाएको पैसाको कारोबार भइरहेछ होइन, देशको अर्थतन्त्रको कुरा छ नि त यहाँनिर। सो यसलाई हावा रूपमा लिएको जस्तो चाहिँ मलाई लाग्छ है। अब सरकारले पनि कसरी लिन्छ हेरौँ पुँजी बजारलाई। ठिक छ, अरू त अब नयाँ धितोपत्र बोर्डको अध्यक्ष को आउनुहुन्छ, राजीनामा त पक्कै पनि स्वीकृत भइ नै हाल्छ। त्यसपछि अब फर्दर अब सिनेरियो कस्तो क्रिएट हुन्छ त्यही अनुसार हामी भोलिको भिडियोमा चर्चा गर्छौँ। अहिलेसम्म ठिकठाक नै छ, अलिअलि फल हुन्छ भने यो एरियातिर अलिअलि एकुमुलेसन गर्ने नै स्ट्राटेजी छ मेरो चाहिँ। प्रफिट बुकिङ गरेर बरु सेक्टर सिफ्टहरू गर्ने खालको चाहिँ प्लान मैले गरिरहेको छु। अब हेरौँ के हुन्छ भोलिको दिन होइन, आगामी शुक्र यो सोमबारतिर हेरेर पनि हामी चर्चा गर्नेछौँ। र त्यो भन्दै गर्दा एउटा कुरा चाहिँ हाम्रो स्मार्ट वेल्थ प्रोको अफरको आज अन्तिम दिन हो है, आज 5 गते, आज राति 12 बजेपछि सकिन्छ यो अफर 40%। भोलिदेखि फेरि नर्मल प्राइसिङ नै चल्छ। सो किन्ने प्लानमा हुनुहुन्छ भने अब चाहिँ हरिअप गरिहाल्नु होला है त। फेरि यो सकिसकेपछि होइन टाइम बढाइदिनु भनेर हुँदैन। फेरि अब दसैँ अब लगभग 5-6 महिना त लाग्ला, फेरि दसैँमा पनि भर चाहिँ छैन 40%सम्म आउँछ कि आउँदैन भनेर। न्यु इयरको म्यासिभ अफर होइन, धेरैजना साथीहरूले भन्नुभएर चाहिँ अहिले 40% लिएर आएको हो। सो किन्ने प्लानमा हुनुहुन्छ भने एकचोटि हेरिहाल्नु होला है त अहिले डिस्काउन्टेड प्राइसमा। पछि फेरि यो स्मार्ट चार्ट मात्रै किन्ने अमाउन्टले त अहिले स्मार्ट चार्ट र स्मार्ट एनालिटिक्स दुवै आउँछ, त्यतातिरबाट पनि हजुरले अलिकति ख्याल चाहिँ गर्नु होला। अब हामी एकचोटि स्मार्ट एनालिटिक्समा जाउँ है त, के छ त।
स्मार्ट एनालिटिक्सबाट पनि हामीले कम्पनी कसरी सेलेक्सन गर्ने भनेर होइन साथीहरूले धेरै कमेन्ट गर्नुभएको थियो, हामी त्यतातिर पनि जान्छौँ। एउटा मैले हेरेको कम्पनी सेलेक्सनको लागि भनेको चाहिँ एउटा एउटा होइन, हरेक दिन एउटा मात्रै कुराको चर्चा गऱ्यो भने पनि त 30 दिनमा त 30वटा कुराको चर्चा हुने भयो। त्यो हिसाबले हामी एउटा कुरा चाहिँ आज हेरौँ। जस्तो हो मैले चाहिँ यहाँनिर आफैले यो युजर डिफाइन होइन यो क्राइटेरियाहरू चाहिँ सेट गरेर राखेको छु, कलमहरू सेट गरेर राखेको छु। त्यसै गरी हजुरले पनि सेट गर्न सक्नुहुन्छ, सो that decision मेकिङलाई सजिलो होस् होइन, हजुरलाई हेर्न सजिलो होस्। मैले चाहिँ के सेलेक्ट गरेको भने हाइड्रोबाट अब ट्रेडिङ अहिले हाइड्रोमै म्यासिभ भोलाटाइलिटी छ, लगभग 55-60% प्रपोर्सनमा होइन हाइड्रोमा भोल्युम आइरहेको छ भने होइन भोलाटाइलिटी छ भने त हामीले त यतैतिर त हो ट्रेडिङको लागि हेर्ने। सो यसरी मैले चाहिँ कसरी अब हाइड्रोको स्टकहरू किन्नको लागि हेर्न पर्यो होइन, विशेष गरी त अब हामी ट्रेडिङमै बढी फोकस छौँ भने के गर्ने, सबभन्दा पहिला हजुरले बेटा भ्यालु हेर्नु होला। बेटा भ्यालु 1 भन्दा माथि भएका स्टकहरू अथवा हाइएस्ट बेटा भएको स्टक, बेटा भनेको के हो भन्दाखेरि मार्केट एक अङ्कले बढ्दै गर्दाखेरि त्यो स्पेसिफिक कम्पनीमा चाहिँ कतिको तलमाथि भइरहेको छ, मार्केट सँगसँगैको प्रपोर्सनमा त्यो कतिको फ्लक्चुएसन छ, मार्केट एकले बढ्दाखेरि त्यो होइन। अब जस्तो यहाँनिर बेटा भ्यालु के छ त, सर्वाधिक हाई बेटा भएको कम्पनी कुन हो हामी एकचोटि हेरौँ है। सर्वाधिक हाई बेटा भएको कम्पनी भनेको चाहिँ ल यहाँनिर जाउँ, ल बेटा हाई भएको कम्पनी भनेको चाहिँ नेप्से एकले तलमाथि हुँदै गर्दाखेरि त्यो कम्पनीमा चाहिँ होइन कतिको यहाँनिर अलिकति यो चेन्ज देखिएन होइन, यसलाई अलिकति ल ठिक छ है त, मैले यसलाई रिफ्रेस गरेँ, यो सर्भर अलिकति डाउन भएको जस्तो सिनारियो छ। ल बेटा भ्यालु यहाँबाट हेर्नु होला होइन, बेटा भ्यालु 1 भन्दा माथि भएका स्टकहरूमा चाहिँ हामीले ट्रेड गर्दाखेरि नेप्सेको फ्लक्चुएसन भन्दा अलिकति बढी एकदम हाई रिस्क हाई रिवार्डका स्टकहरू भनेर सेलेक्ट गर्न सकिन्छ। त्यो हिसाबले भयो। अहिले चाहिँ यसको अब केही प्रब्लम आएको जस्तो छ होइन, सबैमा जिरो देखाइरहेको छ, अलिकति केही प्रब्लम हो यो अलिकति होइन, केही समयपछि यो मिलि नै हाल्छ। सो यहाँनिर हेर्नु होला है, यो फिल्टरमा गएर यसरी बेटा भनेर एड गर्नुभयो भने मजाले यहाँनिर चाहिँ ग्रेटर देन होइन एकभन्दा बढी बेटा भएका स्टकहरू भनिसके आउँछ। अहिले चाहिँ यहाँनिर केही भएर केही मिलेको रहेन रहेछ, यहाँनिर देखिन्छ है त, यो बेलुकातिर मिल्छ। यहाँबाट एउटा सेलेक्सन गर्न सकियो। अनि अर्को भनेको चाहिँ अब हामीले यसै गरी होइन अब के छ त, अब मार्केट क्यापबाट हेर्ने भने सबभन्दा लो मार्केट क्याप भएको कम्पनी हामीले छान्न सकियो होइन, एकदमै क्विक मुभमेन्टहरूको लागि भनौँ अथवा सबभन्दा कम फ्लोटेड भएको कम्पनीहरू। I don't know, यसमा अलिकति सर्भर डाउन छ जस्तो छ अहिलेलाई चाहिँ होइन। सो ठिक छ, यो ट्याबमा गएर एकचोटि हेर्नु होला है त एडभान्स स्क्रिन। हामी भोलिको भिडियोमा चाहिँ डिटेलमा चर्चा गर्छौँ। यो आज अलिकति यो के भइरहेको छ यसको चाहिँ होइन, अलिकति स्लो भइरहेको छ, ठिकै छ। यताबाट हामीले हेर्न सकिन्छ है। यो ट्याबलाई चाहिँ आज हजुरले हेर्नु होला। हामी हरेक दिन एउटा एउटा ट्याब हेर्छौँ। आज चाहिँ हामी एडभान्स स्क्रिनरमा गएर मजाले यो प्यारामिटरहरू लगाएर एकचोटि हेरेर होइन चेक चाहिँ गर्नु होला है त। ल ठिक छ, अब हामी फेरि नर्मल प्राइस सेक्सनमै जाउँ। के छ त भन्दा 0.23% जुन एउटा मेजर सपोर्टको रेन्ज हो यो चाहिँ भत्किएको अवस्था छ तत्कालको लागि चाहिँ। सो कहाँसम्मको अपेक्षा राख्न सकिन्छ त भन्दा लगभग 2796 2800को रेन्जसम्म गिरावट हुन्छ भने त्यो बाइङको लागि पर्फेक्ट एरिया हुन्छ है। त्यो चाहिँ हामीले अलिकति ख्याल गर्नु पऱ्यो। 38%बाट रिभर्सलको पोटेन्सियल हाई हुन्छ। 38% भनेको लगभग 2800को आसपासतिरबाट 2800 भन्दा तलतिर हामीले किन्छौँ भने त स्टप लसलाई होइन अहिलेको लागि 2760 अथवा 2730सम्मै राखेर पनि हामी ट्रेडको लागि अगाडि बढ्न सक्छौँ। त्यो हिसाबले हेर्न पऱ्यो है त। अरू ठिक छ, अहिलेको लागि त नेप्से हेर्ने भने त मलाई लाग्छ गिरावट भनेको किन्ने अवसर नै हो, त्यो हिसाबले हेर्न पऱ्यो है त। ल अब हामी एकचोटि विकलीमा पनि गइहालौँ है त, के छ विकली बेसिसमा। ल विकलीमा हेर्ने हो भने चाहिँ डोजी टाइपको क्यान्डल फर्मेसन भएको छ। म्यासिभ बियरिस क्यान्डल पछि रिभर्सलको क्यान्डल त बन्यो, भोल्युम त्यस्तो एग्रेसिभ पोजिटिभ बन्न सकेन, तलतिर होइन गिरावट छ, च्यानल ब्रेक गरेको अवस्था छैन। सो विकलीबाट पनि हामी सपोर्टको लागि जान खोजेको, लिक्विडिटी लिन खोजेको इन्डिकेसन नै पाउन सकिन्छ है। सो विकलीबाट पनि एग्रेसिभ पोजिटिभ इन्डिकेसनको सिनारियो चाहिँ मैले देखिनँ, पर्खिँदाखेरि नै बेटर हुन्छ जस्तो खालको सिनारियो देखियो। मन्थलीमा के छ त? मन्थलीमा त हामी अब सकारात्मक नै छौँ भनौँ होइन अहिलेसम्मको लागि त। अब मेजर रेसिस्टेन्सको एरियामा छ, रिभर्सलको प्रयासमा छ, यो एरियालाई ब्रेकआउट दिन्छ मन्थलीमा भने हामी एकदमै पोजिटिभ भएर अगाडि बढ्न सक्छौँ, 3000को लागि अगाडि होइन टार्गेट राख्न सक्छौँ। तर यो एरियामा अलिअलि धर्मराउँछ भने लिक्विडिटी लिनको लागि बजार फेरि पनि यही 2730 होइन यो रेन्जसम्म आउने सम्भावना बढी छ। सो आगामी एक दुई दिन चाहिँ एकदमै इम्पोर्टेन्ट छ ट्रेडिङ पोइन्ट अफ भ्यूबाट होइन। हामीले ट्रेडिङको लागि हेर्दैछौँ भने चाहिँ एकदम इम्पोर्टेन्ट छ सोमबार मङ्गलबारको दिनहरू, त्यतातिर हामीले हेर्न पऱ्यो। त्यसमा पनि क्विक त्यही किताबमा 20-30 रुपियाँ खाएर निस्किने हो भने होइन, 1000 किता किन्ने 50-60 हजार खायो भने यसरी निस्किने हो भने त फरक कुरा भयो, नत्र अलिकति पर्सेन्टेजमा खेल्ने 15-20% गेनको लागि चाहिँ अलिकति वेट नै गर्नुपर्ने खालको सिनेरियो चाहिँ देखियो है त अहिलेको सिनेरियो हेर्दाखेरि। ल अब हामी एकचोटि सट्ट के स्टकतर्फ पनि गइहालौँ है त। के छ, केकेएचसीको हेरिदिनु न भन्नुभएको छ। केकेएचसीमा के छ त? अलिकति हल्ला पनि आइरहेको होला ब्याकग्राउन्डमा होइन, मैले बाहिर छु, सो अलिकति हल्ला आएको भए पनि आजलाई चाहिँ एडजस्ट गर्नु होला। भोलिदेखि चाहिँ फेरि हाम्रो नर्मल होइन प्रपर साउन्डमै भिडियो आउँछ है। आज अलिअलि मिस्टेक सरी अलिअलि केही साउन्ड भएको छ भने पनि, डिस्टर्बेन्स भएको छ भने पनि होइन एडजस्ट गरिदिनु होला। ल ठिक छ, केकेएचसी हेर्ने हो भने त ठिक छ त, ब्रेकआउटतिर अगाडितिर बढेको छ, 320सम्मको पोटेन्सियल हामीले देख्न सक्छौँ अहिलेको लागि त। मेजर रेसिस्टेन्सको एरिया यही हो, 320 देखि 30 यो रेन्जतिर हामीले सेलिङको लागि पनि हेर्न सकिन्छ। यो एरियातिर किन्नु भएको छ भने 330तिर बेच्नु भनेको त राम्रै हो नि त। कितामा लगभग कति 50-60 रुपियाँ भने त होइन, 17-18%को गेन भनेको त राम्रै हो। सो हेर्न सकिन्छ। 286मा किन्नु भएको छ भने 200 330को आसपासमा हजुरले सेलिङको लागि हेर्दा बेटरै होला भन्छु है म चाहिँ। ब्रेकआउट हुन्छ भने बरु रिइन्ट्री गर्ने स्ट्राटेजीले अगाडि बढ्दा बेटर हुन्छ। शुक्रबार चाहिँ विकली टाइम फ्रेममा समेटेर विश्लेषण गर्दा राम्रो होला कि भन्नुभएको छ। यस हो, शुक्रबार भन्दा पनि लगभग अब ब्रेकआउट ब्रेकडाउन अथवा विकलीमा हेर्न नेसेसरी छ है अब भन्ने जस्तो भयो भने हामी अरू दिन पनि हेर्छौँ, तर शुक्रबार चाहिँ ओके हामी समेट्छौँ है त। त्यसले गर्दाखेरि होइन बेटर भयो नि त विकली पोइन्ट अफ भ्यूबाट होइन, अलिकति लङ्गर टाइम फ्रेमबाट पनि सिनेरियो के छ, मोमेन्टम के छ भन्ने हामीले ट्र्याक गर्न सजिलो हुने भयो। कुरा ठिक हो, हामी आगामी हप्तादेखि चाहिँ हामी यो लागू गर्छौँ है त। एसओएचएल 702मा बाई छ, सेल टार्गेट कति? अहिले वेट गर्नुहोस्, एसओएचएल त पोजिटिभ छ, अगाडि बढेको छ। सेल टार्गेट मेरो विचारमा त 1000सम्म जाला म्याक्सिमम् अहिलेको सिनारियोबाट, नत्र अहिले तत्कालको लागि त 900सम्म त पोटेन्सियल देखिन्छ। त्यसरी हेर्दा ठिकै हो। केकेएचसीमा प्लेयर छिरेको हो र भन्दाखेरि देखिन्छ है सिनारियो चाहिँ। केकेएचसीमा चाहिँ अलिकति प्लेयरहरू अलिकति होइन चलायमान भएको हो कि भन्ने खालको सिनारियो देखिन्छ। एग्रेसिभ भोल्युम नभए तापनि एग्रेसिभली मुभ चाहिँ हामीले देखिरहेका छौँ। सो अहिलेको लागि प्लेयर स्लेयर भन्दा पनि मेजर लगभग 325को टार्गेट राखेर अगाडि बढ्दा ठिकै हो होइन। ब्रोकर एनालाइसिसमा के छ त? 46 नम्बरले राम्रो किनेको रहेछ होइन। 46को सप्लाई आउँछ कि आउँदैन हेर्नु पऱ्यो। एक हप्तामा पनि हेर्ने भने 46 छ, 46को चाहिँ एग्रेसिभ सेलिङ नआउन्जेलसम्म हामीले हेर्न सकिन्छ। 46 नम्बर ब्रोकरलाई हेर्नु होला होइन। अब फेरि यस्तो हुन्छ, नकिनेको ब्रोकरबाट एग्रेसिभ सप्लाई आइरहेको छ भने फेरि त्यतातिर हामी अलिकति होइन ध्यान चाहिँ दिनुपर्ने हुन्छ है त, त्यसरी हेर्नु पऱ्यो। ल ल ठिक छ है त। ल मैले यहाँनिर एउटा भिडियोमा चर्चा गर्छु भनेर चाहिँ सोचेको थिएँ, तर मैले ठ्याक्कै होइन त्यो यहाँनिर ठिक छ, हामी भोलिको भिडियोमा चर्चा गर्छौँ, आज भएन भने पनि केही छैन, ठिकै छ। अब हामी अर्को स्टकतर्फ जाउँ। के छ एचआरएल आरसीको डब्लुसिसी के गर्ने होला त? सेल गर्ने कि एभरेज गर्ने कि? अहिले मलाई लाग्छ एचआरएल ढिलो चाँडो हल्का माथि जाने खालको स्टक हो। गिरावट हुन्छ भने हामीले एभरेजको लागि नै हेर्न सकिन्छ, तर एभरेज कहाँनिर गर्ने भन्ने पनि इम्पोर्टेन्ट कुरा हो। मेजर सपोर्ट यस्तो बेलामा चाहिँ हामीले क्विक ट्रेडिङको लागि हेर्न सक्छौँ, जस्तो 700मा किन हल्का सँग बेचिदिइहाल्ने रिस्की ट्रेडको लागि होइन भने मेरो विचारमा त अलिक जान चाहिँ सक्छ है त। ल अब स्पष्टीकरण सोधेको अवस्था पनि छ। सो एचआरएलको लागि त अहिलेको लागि त वेट नै भन्छु म, तर होइन लगभग आवरलीमा चाहिँ होइन हायर हाईको फर्मेसन त्यस्तो क्रिएसन हुन्छ भने बाई गर्ने स्ट्राटेजीका साथ अगाडि बढ्दाखेरि चाहिँ ठिकै हुन्छ है। एचआरएलमा पनि अघिल्लो कारोबार दिन त सस्टेन भएरै क्लोजिङ दिएको छ। ब्रेकडाउन हुन्छ भने लगभग 680तिर एउटा बेटर सिनारियो छ, तर मेरो विचारमा 650-60 यो रेन्जतिर आउँछ भने अलिअलि हामीले किन्नको लागि हेर्न सक्ने खालको स्टक चाहिँ हो एचआरएल। अहिले अलिअलि सर्ट टर्ममा होइन तल गए तापनि ढिलो चाँडो यसमा चाहिँ होइन यसले रिटेस्ट गर्छ जस्तो चाहिँ लाग्छ है मलाई। ल सेलिङ अपर्च्युनिटी रिभर्सलको सङ्केत हो, ह्यामर बनेको छ, बुलिङ्गर ब्यान्डको मिडल मुनि नै छ। यस्तो ह्यामर चाहिँ बन्नु होइन, बुलिङ्गर ब्यान्डको मिडल मुनि बस्नु, ह्यामर बने तापनि स्ट्रेन्थ कम हुनु भनेको स्ट्रेन्थ नहुनु भन्ने हो, एकुमुलेसनको इन्डिकेसन हो होइन। स्लाइटली एकुमुलेसन जस्तो देखिए तापनि स्ट्रेन्थ छैन क्या। सो स्ट्राटेजी भनेको 50% पोर्टफोलियोमा बस्दा भयो, 50% अब प्रफिट अलिअलि छ भने निस्किँदा पनि भयो होइन। ओभरअल टोटल अमाउन्टको 50% चाहिँ क्यासमा बस्ने स्ट्राटेजी नै बेस्ट होला जस्तो लाग्छ है मेरो विचारबाट हेर्दै गर्दाखेरि चाहिँ। अहिलेको लागि चाहिँ यो स्लाइटली प्रफिट बुकिङकै अपर्च्युनिटी हुन सक्छ तत्कालको लागि, हल्का फल हुन्छ भने 2780तिर हेर्नु पऱ्यो। एकदमै लङ टर्म मिड टर्मबाट यस बाइङकै अपर्च्युनिटी हो अहिलेको सिनेरियो, तर एकदमै सर्ट क्विकको लागि हेर्ने हो भने चाहिँ होइन अलिकति वेट एन्ड वाचमा सिनेरियो बेटर हुन्छ जस्तो लाग्छ। बुलिङ्गर ब्यान्ड तोड्नु पऱ्यो, राम्रो भोल्युम आउनु पऱ्यो क्या, मेन भनेको स्ट्रेन्थ नै छैन भने त्यो वृद्धि दिगो हुँदैन।
दिगो वृद्धि नभइसकेपछि अब अलिअलि जाने, फेरि फर्किने, बिल्डअप क्रिएट गर्ने होइन, एक दिन 20-30ले बढ्ने, फेरि 30-40ले घट्ने, त्यो खालको सिनारियो दोहोरिरहन्छ। त्यसरी हेर्नु पऱ्यो। एसओएचएल बाई गर्ने बेला भएको हो त क्विक सर्ट टर्म एग्रेसिभ ट्रेडिङको लागि हो भने हामीले हेर्न सकिन्छ। एनएचपिसी के गर्ने, सेल गर्ने। एनएचपिसीको त अस्ति चर्चा गरिसक्यौँ, सेल गर्ने। एसकेएचएल के गर्ने, सेलिङको लागि हामीले हेर्न सक्छौँ। एसएचएल के गर्ने हामीले चर्चा गरिसकेका छौँ। डिएचएलको बारेमा हल्का ज्ञान चाहियो भन्नुभएको छ। डिएचएल त हामीले अघि पनि चर्चा त गर्न त गरिहाल्यौँ। धरमखोलालाई बाइङको वाचेसमा राख्न पर्ने खालको स्टक हो। हल्का फल हुन्छ भने यो रेन्जतिर 580देखि 600को रेन्जतिर चाहिँ हामीले बाइङको लागि हेर्न सक्छौँ। यो पनि ठ्याक्कै होइन अराउन्ड 590 600तिर अलिअलि किनेर होइन, अथवा यो पेनिट्रेसनमा 560 50 यो रेन्जतिर किनेर अनि कितना 50-60 रुपियाँ चाहिँ अहिले हल्का स्पाइक चाहिँ दिन्छ जस्तो लाग्छ यो सपोर्टमा, त्यतिखेर निस्किहाल्ने। माथि ब्रेकआउट दिएछ ठिक छ, प्रफिट ट्रेल गर्दै बेटर भइ नै हाल्यो, होइन भने पनि कमसेकम यस्तो ठाउँमा किन्ने कि त्योबाट झर्ने प्रोभाबिलिटी 20% मात्रै छ, बढ्ने प्रोभाबिलिटी 80% छ। सो that जहाँनिर चाहिँ वृद्धिको प्रोभाबिलिटी बढी छ त्यहाँनिर किन्ने हो क्या हामीले, स्टप लस टाइट राखेर। सो स्पाइक हुन्छ भने 5वटा 10वटा ट्रेड गर्दै गर्दाखेरि 3टा फेल भयो भने 7वटाले त्यहाँनिर पोजिटिभ नै रियाक्सन दिन्छ, 7वटामा हामीले जितिन्छ नै, र 7वटाको प्रोफिटले होइन त्यो 3टाको लस अलिअलि कभर गर्दा केही पनि फरक पर्दैन। त्यसरी हामीले ट्रेड गर्नुपर्ने हुन्छ। डिएचएल पनि वाचेसमा राख्नु होला, एकचोटि म्यासिभ गरेर तलतिर झरेको यो एरियाबाट अलिअलि एकोमोडेसन भएर फेरि होइन लगभग भनौँ न हल्का केही रिभर्सल चाहिँ जस्तो यो एरियातिरबाट इन्क्रिज हुन्छ भने, सरी है यहाँबाट हेरौँ अहिलेको लागि ल मेजर डिमान्ड जोन यसलाई नै लिएर अगाडितिर बढ्ने हो भने होइन तत्कालको लागि त हामी अब यही 78%को रेसिस्टेन्स अब यो लगभग लगभग तोडि नै सकेको छ। यो तोड्छ भने त अराउन्ड होइन एउटा सम्हालिने भनेको 70%मा हो, 70%को रिट्रेसनमा। तर हामीले यसलाई छोडिदिउँ है, अहिले विकलाई चाहिँ इग्नोर नै गरेर हेर्ने हो भने चाहिँ हामी कहाँ छौँ त भन्दा 78%को नजिक नजिक छौँ। 620तिर एउटा अलिकति सम्हालिन सक्ने इन्डिकेसन छ होइन, 620मा सम्हालिँदैन भने 580तिरको रेन्जतिरबाट हामीले यसलाई अलिअलि एकोमोडेसनको लागि हेर्न चाहिँ सकिन्छ है। डिएचएललाई 580 त्योभन्दा तल अलिअलि एकोमोडेसन गर्दै जाने हो भने डिएचएल ठिकै हुन्छ सर्ट टर्म ट्रेडिङको लागि। बुङ्गलको के होला, बुङ्गल पनि सेम नै हो, कति 600 कति आसपासतिर छ होइन, यसलाई पनि यो 550 यो आसपासमा यसलाई पनि हामीले हेर्न सकिन्छ है। यो सबै वाचेसमा यसरी राख्नु होला हजुरले पनि, जति साथीहरूले स्मार्ट चार्ट सब्सक्राइब गर्नुभएको छ यो सबै स्टकहरू लेटेस्ट यो आइपिओ लिस्टेड स्टकहरू छन् नि, मजाले यो वाचेसमा गएर मजाले यसरी एड गर्दै जानुहोस् होइन। सो that यहाँनिर बाई आउने बित्तिकै हामीले इन्ट्रीको लागि हेर्न सकिन्छ। जस्तो बिएचसिएलमा हामीले एउटा ट्रेड समातेका थियौँ नि केही समय अगाडि, हजुरहरू पुरानो भ्युवर हुनुहुन्छ भने हजुरलाई थाहा छ, हामीले यसलाई यहीँनिर समातेका थियौँ कि एग्रेसिभ फल पछिको जुन हाई फर्मेसन गरेको थियो नि यहाँनिर लगभग यो 420-30तिरको रेन्जमा हामीले इन्ट्री गरेका थियौँ, एउटा सेल यहाँनिर गऱ्यौँ होइन, फलमा रिइन्ट्री गरेर दुईवटा ट्रेड चाहिँ लिएका थियौँ, यसमा पनि मजाको प्रफिट भएको थियो। त्यो हिसाबले यिनीहरू स्टकमा पोटेन्सियल देखिन्छ क्या, अब चाहिँ बन्दीपुरमा पनि पोटेन्सियल देखिन्छ, त्यसरी हेर्न पर्यो है त। सो सबै स्टकहरू होइन आज हजुरले के गर्नु होला भने जति पनि लेटेस्ट लिस्टेड यो आइपिओ लिस्टेड कम्पनीहरू छन् यसै गरी यहाँनिर वाचेसमा राखेर एड गर्नुहोस्, सो that signal आउने बित्तिकै हामीले अब त्यसलाई ग्र्याब गर्न सकिहालौँ, त्यसरी हेर्नु होला है त। ल ठिक छ, अरू त यो मावेलमा पनि होइन सेटअप राम्रो छ है, यो मावेलमा पनि ट्रेडिङको अपर्च्युनिटी देखिरहेको छ। 650तिर होइन हामीले इन्ट्री गर्ने भने हल्का स्पाइकमा एकचोटि रिभर्सल दिइसकेकोले भत्किन सक्ने सम्भावना पनि छन चाहिँ छ, तर पनि हल्का स्लाइटली केही जस्तो यहाँनिर के थियो त भन्दाखेरि मेजर योभन्दा माथिल्लो सपोर्ट 700मा थियो नि त, 730मा थियो होइन। अब यहाँनिर हल्का स्पाइक यहाँ भयो, तर सेकेन्ड लेभलमा पनि स्पाइक त दियो नि त। यो सपोर्टमा किनेर 730मा किन्नेले त लगभग 810मा त बेच्न पायो भने कितामा 80 होइन भनेको 1000 किता किनेको छ 80,000 त उसले हालिहाल्यो नि 4 दिनमा। त्यसरी क्विक ट्रेडको लागि चाहिँ हामीले यो मावेलमा हेर्न सकिन्छ कि यस्तो बेलामा चाहिँ है त। रिस्की हुन्छ ठिक छ, यो एकचोटि रिभर्सल दिइसकेपछि होइन म्यासिभ फल हुँदै गर्दाखेरि ब्रेकडाउनकै पेनेट्रेसन सम्भावना बढी हुन्छ, तर होइन किताबमा 20 रुपियाँ आयो भने पनि त होइन केही पनि नहुनु भन्दा त ठिकै हो नि त। त्यसरी पनि हामीले हेर्न सकिन्छ यस्तो कन्फ्लुएन्सको रेन्जहरूमा। फेरि जुनसुकै स्टकमा जहाँ पाए त्यहीँ 20 रुपियाँ आइहाल्छ कि, त्यसरी चाहिँ हामीले त्यो जुवा जसरी त गर्न भएन। तर स्ट्राटेजिकल्ली यो भनेको त लगानीकर्ता यत्रो मजाले लिक्विडिटी लिएको रेन्ज हो नि त, यत्रो भोल्युममा भने यो तोडेर सर्लकै तल झर्ने सम्भावना कम नै हुन्छ क्या, अलिकति लिक्विडिटी लिने चान्स नै बढी हुन्छ। सो जहाँनिर चान्स बढी छ नि रिभर्सलको त्यहाँनिर हामीले अलिकति मुटु पनि होइन मुटु दह्रो पारेर ट्रेड पनि त गर्नु पऱ्यो, त्यो खालको इन्डिकेसन चाहिँ हो है त। ल ठिक छ, त्यही गर्नु होला। बुङ्गलमा पनि बन्दीपुरलाई पनि यस वाचेसमा राख्ने हो। एनएचपिसी किन्ने बेला होइन, प्रफिट छ भने सेलिङ गर्ने खालको इन्डिकेसन हो। सर माथि किनेको लसला नै छ अझै 8-9%, अब मार्केट घट्दा किनौँ भने झन् झन् झर्ने हो कि भनेर किन्न आँट आउँदैन, के गर्ने होला त सजेसन दिनु पर्यो। अर्कोबाट चाहिँ स्टप लस गर्ने छु, लस चाहिँ बिएचसिएल एनआइएमबी जिएलएचहरूमा चाहिँ के गर्ने होला गाइड गरिदिनु पर्यो भन्नुभएको रहेछ। यस्तो हो, अहिलेको लागि अब तपाईँ नआत्तिनुहोस् नै भन्छु म चाहिँ होइन। प्यानिकमा हामीले सेलिङ गरेर प्यानिकमा हामीले केही पनि डिसिजन लिनु हुँदैन। तपाईँ डराइरहनु भएको छ होइन, अब ठिक छ, अब अर्को पालिदेखि स्ट्रिक्ट स्टप लस भनेको त्यो अर्को पालि पनि अर्को पालि भन्ने हुन्छ, अर्को पालि पनि अर्को पालि भन्ने हुन्छ। तपाईँ डिसिप्लिनमा चाहिँ बस्नु पऱ्यो होइन। स्लाइटली डिसिप्लिन चाहिँ अब इन्डिकेटरलाई समातेर हुन्छ कि प्राइस एक्सनलाई समातेर हुन्छ कि प्याटर्नलाई समातेर हुन्छ कि के समात्दाखेरि आफूलाई बढी सुट हुन्छ त्यो चाहिँ हजुरले पत्ता लगाएर, किनभने हरेक व्यक्तिको स्ट्राटेजी फरक हुनसक्छ। हजुरलाई कुन सुट गर्छ त, सर्ट टर्म क्विक ट्रेडिङको लागि सुट गर्छ कि मिड टर्मलाई सुट गर्छ कि लङ टर्मलाई सुट गर्छ कि हजुरले होइन अब लोन लिएको अमाउन्ट इन्भेस्ट गर्दै हुनुहुन्छ कि आफ्नै पैसा हो कि फ्यामिलीको पैसा हो कि रिटर्न गर्नुपर्ने हो कि प्रेसर छ कि छैन, त्यो सबै कुरालाई ध्यान गरेर हामीले स्टक सेलेक्सन गर्नुपर्ने हुन्छ। हाई बेटा किन्ने कि लो बेटा किन्ने कि भन्ने कुरामा तपाईँको अब अहिले नै 8-9% लस छ भने त लगभग अब मिड बेटाहरूमा पनि लगभग 8-9% गिरावट हुने बेला त भइसकेको छ निस्केको फल हेर्दा। तर पनि तपाईँको सिनारियो होइन, जस्तो जिएलएचहरू हेर्दै गर्दाखेरि त तपाईँले माथि माथि किन्नु भएको जस्तो लाग्यो जिएलएचमा होइन, एनआइएमबी, बिएचसिएल, यिनी बिएचसिएल त अलिक घटेको छ, जिएलएच त अब अलिअलि हाम्रो माथि नै छ होइन। त्यो यिनीहरू स्टकमा चाहिँ हाम्रो मजाले सेल सिग्नल दिइसक्यो हो क्या तपाईँले माथि किन्नु भयो भने पनि। अब अहिले स्टप लस गरिएन भने ठिकै छ, अहिलेको लागि वेट नै बस्न सकिन्छ। जस्तो एआई इन्डिकेसनले बिएचसिएललाई पनि सेल सिग्नल नै दिएको छ नि त अहिलेको लागि त, बाई आइसकेपछि हामीले किन्नको लागि हेर्न सक्यौँ, त्यसरी हेर्नु होला। अब अहिलेको लागि मेरो सजेसन भनेको त स्लाइटली पर्खिनुहोस् नै भन्छु है म चाहिँ। तपाईँले प्यानिकमा सेल गर्दा गाह्रो हुन्छ है। अब तपाईँको एकदमै क्विक डिसिजन होइन, एउटा डिसिप्लिन एकदम स्ट्रिक्ट डिसिप्लिनमा चाहिँ हुनु हुँदैन रहेछ। सो तपाईँले अहिले सेल गरिहाल्नुभयो भने पनि तपाईँलाई फेरि अलिअलि मार्केट स्पाइक हुँदै गर्दाखेरि ह्या अहिले नै किन्नु र भने जस्तो लाग्छ, अनि फेरि त्यो माथिल्लो अहिले बेचेको भन्दा माथिल्लो प्राइसमा किन्नुपर्ने अवस्था आउनसक्छ। सो अहिले अलिकति धैर्यता गर्दा भयो, भोलि एक दिन हेरौँ न, 2800लाई अझै पनि बजारले रेस्पेक्ट नै गर्दैछ, सो हेर्दा भयो है, अहिले डराउनु पर्दैन भन्छु म चाहिँ। जिएलएचहरू ठिकै छ, हल्का फल हुन्छ भने जिएलएचलाई चाहिँ एउटा वाचलिस्टमा राख्न सकिन्छ। बिएचसिएल त वेट नै गर्नुहोस्। एनआइएमबीमा पनि मोमेन्टमै आउँदैन यो स्टकमा, भोलाटालिटी नै हुँदैन त्यस्तो, तर ठिकै छ है त्यो एनआइएमबी पनि अहिलेको लागि अब ठिकै छ। यसमा भोलाटालिटी नै रिसेन्टमा त रहेछ राम्रै, तर त्यस्तो ठिक छ। एनआइएमबीमा लेटेस्टमा राम्रो भोलाटालिटी आएको रहेछ है, तर डाउन ट्रेन्डमै छ। यो ट्रेन्ड ब्रेकआउट गर्छ भने हो, नत्र अलिअलि त यो एरियामा सेल गर्नु पनि ठिकै हो 220तिर त। त्यसरी हेर्नु होला भन्छु म, नडराउनुहोस् है, सिम्पल, डराउनु चाहिँ भएन, डरायो भने सबै बिग्रिन्छ क्या, काम चाहिँ रहनु होला है त। मजाले स्टडी गर्नुहोस् आगामी दिनमा। आज लास्ट दिन रहेको छ, अब जम्मा केही होइन 5-6 घन्टा मात्रै समय बाँकी छ। कति अहिले 2 बज्न लाग्यो भनेपछि त अलि नै छ होइन, 10 घन्टा जति छ। सो यही टाइममा चाहिँ यो स्मार्ट चार्टलाई चाहिँ सब्सक्राइब गर्नु होला है त। सो that एकदमै युजफुल हुन्छ, एक वर्षको लागि होइन, ट्राई गरेर हेर्नुहोस्। स्मार्ट चार्ट लिनुहोस्, स्मार्ट एनालिटिक्सको 7 डेज फ्री ट्रायल पाउनुहुन्छ, 7 डेज ट्राई गर्नुहोस् होइन, बेटर लाग्छ भने अनि त्यसपछि स्मार्ट एनालिटिक्स लिँदा पनि भयो। बेस्ट भनेको दुइटै लिनुहोस्, होइन भने अहिलेको यो अफर चल्दै गर्दा स्मार्ट चार्टलाई चाहिँ सब्सक्राइब गर्नु होला है त। मैले नै रिकमेन्ड गरेँ हजुरहरूको लागि, एकदमै युजफुल हुन्छ ट्रेडिङको लागि, विशेष गरी ट्रेडर साथीहरू हुनुहुन्छ, क्विक गेन 4 दिन 5 दिन 1 हप्ता 15 दिन 1 महिना यस्तो ट्रेड गर्ने हुनुहुन्छ भने चाहिँ स्मार्ट चार्टले एकदमै हेल्प गर्छ है। एनालिटिक्सबाट पनि अब एनालाइसिसहरू गर्नको लागि युजफुल त हो, हामी पनि हरेक दिन बिस्तारै होइन चर्चा त गर्नेछौँ। आज चाहिँ यो हेर्नु होला है त, यो एडभान्स स्क्रिनरमा गएर मजाले होइन यो प्यारामिटरहरू लगाएर यो बेटामा के भएको रहेछ मैले एकचोटि हेर्छु। सर्भरमा अलिकति डाटा तलमाथि केही होइन प्रब्लम भएको जस्तो लाग्यो मलाई, यो पनि मैले हेरेर यसलाई मैले मिलाउने ट्राई चाहिँ गर्नेछु है त। ल अरू चाहिँ यो चाहिँ आज हजुरहरूले चाहिँ होइन हरेक दिन हामी अब यो सिक्छौँ होइन केही न केही नयाँ। आज चाहिँ हजुरहरूले यो सिक्नु पऱ्यो एउटा काम, र अर्को भनेको चाहिँ यहाँनिर गएर मजाले जति पनि आइपीहरू लेटेस्ट छन् यो सबै कुराहरू यहाँनिर अपडेट गरेर मजाले सबैको चार्टलाई चाहिँ एकचोटि स्टडी गर्न ट्राई गर्नु होला है त। अनि यो 5 डेज MA, Heikin Ashi, RSI, MACD होइन यी इन्डिकेटरहरू पनि लगाएर कुन चाहिँ सपोर्टमा छ यसरी यसो नोटहरूमा जर्नलिङ गर्नु होला, सो that त्यो ह्याबिट बन्छ कि 1-2 महिना गरिसकेपछि माइन्डमा अटोमेटिकल्ली त्यो बनिसकेपछि ट्रेडिङको लागि हेल्पफुल हुन्छ। सो यसै गरी होइन होमवर्क अब बच्चामा बेलामा मात्रै होइन, ठुलो भइसकेपछि पनि होमवर्क गर्नुपर्ने हुन्छ है। सो यो बिदाको बेलामा चाहिँ अलिअलि होमवर्क पनि गर्नु पर्यो, so that we can trade better than other है, त्यसरी हेर्नु पर्यो। ल त्यसो भए आजलाई चाहिँ हामी यति नै गरौँ। अब हामी सोमबारको भिडियोमा चाहिँ डिटेलमा अब बजारको अब त्यो दिन ब्रेकआउट अथवा ब्रेकडाउन एउटा कन्फर्मेसन त भइ नै हाल्छ, त्यसपछि हामी क्लियर कट एनालाइसिस हामी त्यो दिन गर्नेछौँ। आजको लागि यति नै गरौँ, धन्यवाद।